To my new video. आज चाहिँ म कहाँ जाँदैछु भन्दा बहिनीलाई भेट्न। कति मिनटको टाइम लिएर नि, 1 घन्टाको टाइम है, 1 घन्टा 1.5 घन्टा। साथीहरू, म चाहिँ पुग्न पर्ने चाहिँ विशाल चोक हो, पारी कता पदमपुर जाने बाटो है, कता भन्छ कि मलाई थाहा छैन, कन्फर्म छैन नि त। अनि म चाहिँ त्यत्तिकै हिँडिरहेको छु हावाभरमा एक्लै। अनि म चाहिँ फोन गर्दै जान्छु भन्ने सोचेर आएको, चिन्ह त खासै चिनेन मैले। साथीहरू, म चाहिँ नारायणीको छेउछेउ भिडियो गराउँदै हिँडिरहेको छु, किनकि महोत्सव लागिरहेको छ नि त, अनि प्याक छ। अनि म चाहिँ हेर्दै गइरहेको छु साथीहरू। साथीहरू, म चाहिँ यहाँ अटो ड्राइभर दाइलाई पर्खेर बसेको, किनकि अटो ड्राइभर दाइ चाहिँ अनि हामी यहाँ चढेकोमा अर्को दाइ चढ्नु भएको थियो, अनि पैसा साट्नुको लागि उता जानुभएको छ पसल। अनि म चाहिँ कुदेर बस्दैछु अनि चोकनिर।
म चाहिँ यहाँ रोकेर बसिरहेको साथीहरू, दाइ चाहिँ पैसा साट्नु जानुभएको छ।
साथीहरू, म चाहिँ एक्लै छु है म्याजिकमा, सबैजना झरिसक्यो। अनि म चाहिँ एक्लै छु, यता पनि छैन मान्छे, यता पनि कोही छैन, म एक्लै छु पुरै एउटा म्याजिकमा। अनि म चाहिँ अब लगभग पुग्न लाग्यो कि के हो कि थाहा छैन, मैले सोधेको। अनि एउटा भाइले चाहिँ भनिदिनु भएको थियो, त्यही हो भन्थ्यो, एउटा युटेड कलेजको गेट अगाडि रहेछ सायद हाम्रो उता बहिनीको दिदीहरू बस्नुभएको चाहिँ यहाँ होटल चाहिँ।
मलाई आइपुग्नु बेला भनेको
अनि त्यही भएर म चाहिँ जाँदैछु। साथीहरू, म चाहिँ फर्स्ट टाइम हो नि त हिँडेको यताउता एक्लै। अनि म चाहिँ एक्लै हिँडेको भएर अनि कस्तो डर डर पनि लाग्यो क्या, तर डर भन्दा डर डर लाग्यो। अनि पछि अनि एउटा भाइले त्यही भनिदिइसकेपछि चाहिँ म चाहिँ अहिले चाहिँ ढुक्क तालले म आफ्नै बाटोमा भिडियो गराउँदै हिँडिरहेको छु साथीहरू। अब म चाहिँ एकछिनमा पुग्छु होला सायद। फाइनली हाम्रो भेट भइसक्यो साथीहरू।
सक्यो मारेर बाबु त्यहाँ हेर, त्यहाँ हेर।
कहाँ हो के? यता हेर न बाबु, हेर्दा नि हेर्दैन त। कहाँ आएको हो तिमी? ठुलो बाबा घर आएको हो? हो, मैले यहाँ फेरि क्यामेरा भन्दा मुनि स्पिकर बोल्ने छेक्यो भने कालो के अरे केही पनि नसुनेको
उसले झन् उयो।
म चाहिँ दिदीहरूलाई भेटेर पनि अनि के अरे दिदी दाइलाई भेटेर अनि हामी चारजना चाहिँ यस्तो घुम्दै हिँडिरहेको साथीहरू। बाबु, तिमी कहाँ लागेको हो? यता हेर न।
लाउनै मान्दैन क्या फेरि।
हेलो गाइस, हामी चाहिँ घुम्न आएको त, क्या पनि अँध्यारो देखेको। हाँस्देऊ न,
आँखा नि झिम्क।
आँखा झिम्काइदेऊ, माया गरिदेऊ, माया गरिदेऊ।
चुप्पा खाऊ।
वाउ, मम्मीलाई माया गर्नुहोस् ल, मलाई ठुलो मम्मीलाई माया गर ल, ठुलो मम्मीलाई माया गर्नुहोस्, माया गर्नुहोस्।
ऊ ठुलो माया गर। चुप्पा खाऊ। यहाँ चुप्पा।
तिमीलाई फेरि हाँस्देऊ न, फेरि हाँस्देऊ न बाबु यता।
उसलाई त गाडी हेर्न हतार हुन्छ क्या।
बाइक हेर्ने हतार हतार अहिले चाहिँ गाडी हेर्न हतार छ है साथीहरू। यहाँ मेरो भोइस कस्तो आयो, यसमा मेरो भोइस यस्तो हुन्छ। गाइजहरू, मैले चाहिँ फाइनल्ली मेरो प्यारी बहिनीलाई भेटिसकेँ। अनि मेरो प्यारी बहिनी को हो भन्दा मेरो चाहिँ फुपूको छोरी हो, मेरो सोल्टिनी बहिनी। अनि कस्तो अनुहार किन, अनि उसलाई चाहिँ मैले लगभग 4 वर्षपछि भेटेको हो।
तिमी नै हेर, तिमी नै।
यता आउन बाबु। 4 वर्षपछि भेट्दाखेरि चाहिँ मैले यस्तो पनि भेटेँ, यस्तो पनि भेटेँ।
अब यो
भेटेको गिफ्ट बहिनीको गिफ्ट। नक्कले त लास्टै नक्कले रहेछ है मान्छे त, छुच्चो न छुच्चो। हाँस्दैन बाबु फेरि, अघि जस्तै हाँस्यो।
मान्दैन क्या कसैलाई।
तिमी के हेर्न आएको? बाइक हेर्न आएको यहाँ हो? अरे हजुर, हाल खराब भइरहेछ। यो मेरो ब्याग पनि चुड्यो, एकदम महँगो खालको ब्याग भएर होला चट्टै चुड्यो क्या, महँगो खालको गिफ्ट भएर। मेरो अर्को के चुड्यो भन्दा अर्को पनि फुत्कियो है मेरो। अनि लास्टमा त चेन पनि फुत्कियो क्या, यस्तो हालत पनि। मेरो काँटा देखाइदेऊ न, काँटा पनि भाँचियो। अब म चाहिँ के गर्ने थाहा छैन, किन हाँसु गर्नु।
ल बाना। खोइ यो बनाउन
बाँधिदेऊ बाबु, मलाई कपाल बाँधिदेऊ, बाँधिदेऊ।
बनाउन फस्न होला त।
ल ल ल ल ल ल। साथीहरू, मेरो चाहिँ ब्याग पनि चुड्यो, अनि त्यसपछि काँटा पनि भाँच्यो। अनि म चाहिँ यत्तिकै भ्याङल्याङ भ्याङल्याङ हिँडिरहेको छु साथीहरू। अनि बाबुको पारा ट्र्याक्टर कटेज खतरा है। ल यहाँ खाजा खान आउनु होला सबैजना, यहाँमा बसेर छ जस्तो खाऊ त्यो यतापट्टि। ल हेर्नु होला, यस्तो दामी दामी छ। मैले चाहिँ बाहिरबाट मात्रै भिडियो गरेँ, यस्तो दामी छ कि यहाँ चाहिँ। ल ओ बाबु बाई बाई गर, बाई गर न, यता हेर त, फाल्दा आउँछ।
बाबु बाबु बाबाई गर, बाबाई गर।
बाई गर, बाई मा गर, मा गर्नुहोस्। हो नि त, यसलाई त बिर्सिनै नसक्ने। अब मेरो भ्लगमा आउँछ हेर न बेलुका।
साथीहरू, उसले चाहिँ मलाई भिडियो नहाल है नहाल भन्दैछ, अनि म चाहिँ हालिदिन्छु भनेर हामी चाहिँ यता रुम फर्केको।
हाल्ने हो त अब।
अनि हामी एकछिनमा अब रुम फर्किसकेपछि चाहिँ रुम मतलब होटलमा, अनि म म्याजिकमा चढ्छु।
यहाँ न यति यस्तो आउँछ होला नदेखेको।
म्याजिकमा पनि चढिसकेँ साथीहरू म। अनि म्याजिकमा चढेर यता आउँदाखेरि चाहिँ मलाई चाहिँ कहाँबाट ल्यायो भन्दा म सिधै आयो भने यता पुल्चोक सिधै यताबाट आएको पनि हुन्थ्यो। म चाहिँ किनकि म्याजिक रोक्न लाएको थिएँ, अनि यताबाट भन्दा अनि अर्कोपट्टि मलाई दाइले सोधेर म चाहिँ यताबाट आएको। अनि म चाहिँ यता नयाँ बस पार्क के के भन्छ पारस बस पार्क, अनि त्यसपछि एयरपोर्ट, यो चाहिँ एयरपोर्ट हो, एयरपोर्ट हुँदै अनि म चाहिँ यता आउँदैछु साथीहरू। हेर्नु होला त भिडियो, यस्तो दामी बनाएको छ क्या रोड अहिले त त्यता। साथीहरू म चाहिँ जाँदा पनि आउँदा पनि यति घुम्दै घुम्दै जान पऱ्यो। अनि बिच बिचमा सबै मान्छेहरू झर्छ नि त म्याजिकमा त। अनि म चाहिँ एक्लै आउँदा पनि एक्लै, जाँदा पनि एक्लै। अहिले चाहिँ दुईजना छ, अब एकछिनमा उनीहरू पनि झर्छ। अनि त्यसपछि म चाहिँ अनि एक्लै हुन्छु। अनि त्यसपछि मलाई पुऱ्याउनुहुन्छ यता पुल्चोकतिर। अनि यो चाहिँ हो गेट, के को गेट भन्दा एयरपोर्टको गेट। अब भरतपुर एयरपोर्टको गेटमा आइपुग्यो हामी। अब यो कटेसी हामी कहाँ कहाँ पुग्छौँ हेर्दै जानु होला साथीहरू।
यहाँ चाहिँ मल्ल राजाहरूको उस थियो अरे है साथीहरू।
ए अँ बाल्मीकि
यो बाटो चाहिँ गएको छु म, यता चाहिँ गएको टाउनहरू यताहरू तर आज मलाई धेरै घुमाइयो के।
अँ
आउने बेला नि म यता होला उता उता घुमाएँ जाने यता गइरहेको त बहिनीकोमा गएर आएको पनि फर्स्ट टाइम एक्लै हिँडेको, अन्धाधुन्दामा हिँडिरहेको छु।
हजुर घर कता हो र? ए हिँड्नु भएको थिएन?
म एक्लै हिँडेर कि हुन्छ नि खासै हिँड्दैन।
मलाई थाहा नै थिएन बाबु।
सिजी हो के सिजी रे, सिजी घुम्नु जानु लाग्यो कि के?
झ्याउ लाग्यो कहाँ भएर बसेँ नि।
घर कहाँनिर र?
अनि जाम भन्ने बित्तिकै लुगा सुगा लगाएर निस्किहाल्ने।
बा हजुरबासँग?
हजुर अँ आउनु भएको थियो अस्ति।
हजुरबा के को
अनि
क्यान्सर हस्पिटल हो कि के हो यो? के हो?
कति ठुलो छ भाइ।
150 भनेको थियो क्या हो, त्यति नै रहेछ अरे त त्यहाँबाट अटोमा त। म अघि 25मै गएको हो म्याजिकमा। अँ हतार त छैन खासै।
अब चाहिँ म फेरि त्यो दुइटा बहिनी, दुइटा, एउटा अङ्कल एउटा बहिनी अनि भाइ चाहिँ झरिसक्यो म्याजिकबाट। अहिले चाहिँ म र ड्राइभर दाइ मात्रै छु। अहिले पनि जाँदा पनि त्यस्तै, अहिले पनि त्यस्तै भयो म चाहिँ। अनि म्याजिकमा त्यस्तै हो नि त, झरिहाल्छ। अनि अहिले चाहिँ म पुल्चोक जाँदैछु। पुल्चोकबाट म अटोमा जानुपर्ने हुन्छ अटोसम्म साथीहरू। अब चाहिँ म लास्ट अन्तिमतिर आइसकेँ भिडियो बनाउँदै। अनि म चाहिँ बहिनीको जेठानी दिदी घरबाट खाजासाजा खाएर अनि हामी सबैजना खाजा खाएसँगै अनि उनीहरू बसे, म चाहिँ आएँ साथीहरू। म अब घर पुग्छु एकछिनमा।